अरे साउ बस।
नमस्कार।
नमस्ते। भन के कति कामले आयो?
मलाई 5 लाख चाहिएको थियो, त्यही भएर सापडी माग्न आएको थिएँ।
पैसा कति अरे? 5 लाख। थाहा छ 5 लाखमा कतिवटा शून्य हुन्छ भनेर? यही प्रश्न गरेका थियौ तिमीले हिजो मलाई। मात्र समय फेरिएको छ। म यही ठाउँमा आएर र तिमी यही कुर्सीमा यही टेबलमा बसेका थियौ। तिमीलाई त अहिले मैले सोफामा, थाहा छ यो सोफाको मूल्य कति छ भनेर? तिमीले महिनाभरिमा जति खान्छौ जति लाउँछौ नि, त्योभन्दा धेरै महँगो यो सोफा छ। तिमीलाई त मैले त्यहाँ सम्मान साथ राखेको छु। तर हिजो म तिमी यो कुर्सी र यो टेबलमा बस्दा त्यो भुइँमा हात टेकेर आँखाभरि आँसु र व्यवस्थाले भरिएर तिमीसँग केवल 5000 मागेको थिएँ। हो, तिमीले त्यति बेला मलाई त्यही प्रश्न गरेका थियौ कि थाहा छ 5000मा कतिवटा शून्य हुन्छ भनेर। आज म तिमीलाई त्यही प्रश्न गर्छु, 5000मा कति शून्य हुन्छ? अचम्मको छ दुनियाँ। यो टोलको सबैभन्दा धनाढ्य मानिस आज त्यो मान्छेसँग पैसा माग्न आएको छ जो हिजो उसकै खुट्टामा केवल 5000का लागि गिडगिडाएको थियो र उसले त्यसलाई त्यो 5000 पनि दिन पत्याएको थिएन। अचम्मको छ समय। ताजुब लाग्छ यो समय देखेर पनि। समय फेरिएको छ। हो, समय फेरिएकै हो। त्यो टोलकै धनी मान्छे आज मसँग पैसा माग्न आएको छ, त्यो गरिबसँग जसलाई हिजो उसले 5000 पत्याएको थिएन। तर अचम्मको कुरा के छ भने त्यो गरिबले उसलाई 5000 रुपियाँ दिन्छ, तर तिमीले त्यो बिर्ता मोडमा भएको जग्गा मेरो नाममा गरिदिनुपर्छ।
तर त्यो त करोडौँको हो।
मलाई थाहा छैन तिमी सम्राट भएको ठाउँमा आएका छौ। मैले चाहे भने तिम्रो हड्डी, त्यो 206वटा हड्डी यहीँनिर हराइदिन सक्छु। याद राख, तिमी अरूको छेउमा साउ होलाउ, धनी मान्छे होलाउ, तर अहिले तिमी सम्राटको घरमा छौ। के पनि हुन सक्छ। तिमीसँग मात्र दुईटा अप्सन छ, मात्र दुईटा। या त त्यो बिर्ता मोडको घर मेरो नाममा गरिदेऊ या आफ्नो नाम देऊ। हो, मेरो कुरा सुन, नबोल बिचमा। मैले तिमीलाई मुफलमा मुफसलमा गरिदेऊ भनेको थिएन। फोकटमा मैले तिम्रो घर मागेको छैन, 5 लाख दिएको छु। थाहा छ, फेरि भनिसोध्छु म 5 लाखमा कतिवटा शून्य हुन्छ भनेर।
तर कुरा त सुन्नुहोस्।
बस, केही सुन्नु छैन मलाई। त्यो घरको धनी पूर्जा लिएर भोलि यही ठाउँमा आउँछौ तिमी। याद राखिस्, म आउनु पर्यो भने यो कुरा सम्झाउन निकै गाह्रो पर्ला। अनि अर्को कुरा, सम्राटले जुन कुरामा आँखा लाउँछ त्यो कुरा सधैँ उसले पाएरै छोड्छ, याद राख्नु। अनि अर्को कुरा, आइन्दादेखि कोही गरिब रिमुखासँग तिमीले यसरी खेलबाड गर्ने कोसिस गर्यौ भने यो सम्राटले तिम्रो घाँटी त्यो फुलमतीमा लागेर बगाइदिनेछ।